कार्यविधिको पनि तयारी गर्नुहोला। त्यो एभ्री इयर यो कार्यविधि एक वर्षका लागि, एक वर्षको विशेष गरेर यो मनसुनका लागि एउटा कार्यविधि बन्छ। यो कार्यविधिको तयारी गरेर त्यो कार्यविधिले अथोरिटी दिने कुराहरू कसैलाई पनि नअड्काउने गरी, अप्ठ्यारो परेको छ कसैलाई कल गरेर सोध्ने भन्ने त्यो हुन सक्दैन।
पहिला 12 जना छानिएको थियो, त्यसपछि त्यसमा एडिसनल 8 जना जसले अप्लाई गर्नुभएको थियो उहाँहरूले पनि अहिले पढ्न पाउने भएछन्, हैन।
र के बुझ्नु जरुरी छ नेपाली कङ्ग्रेसले भनेदेखि यदि नेपाली कङ्ग्रेस आफ्ना यस प्रकारका अभिव्यक्तिहरूबाट पछि हट्दैन भनेदेखि नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ भन्ने कुरा बुझ्न जरुरी छ।
तर नेपाली काङ्ग्रेसको तर्फबाट त्यो इमान्दारिता, समस्यालाई समाधानको तर्फबाट आफूलाई प्रस्तुत गर्ने त्यो जिम्मेवारी बोध हामीले देखेनौँ। त्यसकारण निष्कर्षमा पुग्न सकेनौँ।
एउटा कुरा सत्ता पक्षले के चाहिँ अब कमजोरी देखाउन खोजेको छ भने कहिले चाहिँ काहीँ अब तपाईँहरूले राखेको प्रस्तावमा हामी सकारात्मक छौँ भन्ने, कहिले चाहिँ फेरि त्यो हामीले राखेको कुरालाई त्यसलाई गलत व्याख्या गरिदिने।
अत्यन्त दुराशय ढङ्गले उहाँको जुन परिस्थितिमा उहाँ पक्राउ पर्नुभयो, जुन तरिकाले उहाँलाई पक्राउ गरेर जुन तरिकाले लग्यो र जसरी हिरासतमा राखेर जसरी अनुसन्धान भइराखेको छ, ठ्याक्कै त्यसको निष्कर्षमा मैले भन्ने भने कानुनको कपटपूर्ण प्रयोग भयो।
यही विश्वविद्यालय अन्तर्गत देशैभरिका सबै विश्वविद्यालयहरू हुन् कि भन्ने चाहिँ जस्तो अर्थ नाम देखिने भएको भएर यो नेपाल विश्वविद्यालय नाम चाहिँ चेन्ज गरौँ भन्ने चाहिँ मेरो पनि चाहिँ मत रहेको छ, संशोधन रहेको छ।
तर प्रचण्डलाई मैले के हेरेँ अहिले कि सङ्घीयता चाहने व्यक्ति प्रचण्ड, तर अहिले सङ्घीयताको घोर विरोधी भनेको प्रचण्ड।
मुख्यतया विपदको बेलामा जब यो मनसुनको कुरा आउँछ त्यति बेला समस्या लाइफलाइन खोल्ने नै हुन्छ।
अहिले ढोकाको कुरा आयो, यति मिली क्युसेक पानी आयो भने यतिवटा ढोका खोल्ने, यति मिली क्युसेक आयो भने यति खोल्ने भनेर उताको पनि यताको पनि बसेर एउटा दुपक्षीय अहिले नै यो कुराकानी गर्नुपर्छ।
हाम्रो बजेट चाहिँ यस्तो हुनु पर्यो कि हामीले उत्पादनमूलक क्षेत्रमा हामीले लगानी बढाउन सक्नु पर्यो र जुन उत्पादनमूलक र निर्यातमूलक जुन चाहिँ उद्योग व्यवसायहरूमा हाम्रो बजेट बढाउनु पर्यो र रोजगारमूलक सेक्टरमा हाम्रो बजेटहरू बढ्नु पर्यो भन्ने मलाई लाग्छ।
नेपाल विश्वविद्यालय विधेयकमा दफावार छलफल आजबाट सुरु भयो।
कार्यदलका साथीहरू गइसकेपछि रातारात फेरि गलत नियतका साथ गैर पत्रकारहरूलाई सदस्यता दिने काम, सदस्यता सूचीमा राख्ने काम भयो र त्यसमा हामीले आपत्ति जनायौँ।